हेलो एभ्रिवान, फेरि पनि सबैजनालाई गुड मर्निङ। म आज फेरि लिएर आएको छु question number 5, which is from method of data modeling। ल हेर्नुहोस्, अब नम्बर 5 लाई हेर्नुहोस् है। 5 लाई फेरि गर्नुपर्ने हुन्छ सोलुसन। अब find secondary equation talk y equal to a plus bx। यहाँ हामीसँग the equation of curve is y is equal to a plus bx plus cx square हामीसँग छ दिएको, ठिक छ। अब to find the value of a, b and c, we get हुँदैन। To find the value of a, b and to find the value of a, b and c, होइन, to find the value of a, b and c, we have to solve the given equation। अब हेर्नुहोस्, यहाँ के छ? Y छ। सो यहाँ हुन्छ हाम्रो summation y is equal to NA plus b summation x b summation x plus c summation x square। यो भएको हाम्रो इक्वेसन 1, यो भएको हाम्रो इक्वेसन 2। अब यहाँ के छ? एक्स छ। हेर्नुहोस् है, यहाँ एक्स छ भने अब चाहिँ यसमा के गर्ने? समेसन त लेख्ने एक्स वाई, अब यसमा गर्ने मल्टिप्लाई एक्सले, ठिक छ। सो यो हुन्छ a summation x plus b summation x square plus c, यो एक्स इन्टु यो त समेसन एक्स क्युब भइगयो। यो भयो हाम्रो इक्वेसन 3। अब यहाँ के छ हेर्नुहोस् त, एक्स स्क्वायर छ। त्यसो भए समेसन यो फेरि यसमा हेर्नुहोस् त, x square y equal to NA भनेको ए समेसन एक्स स्क्वायरले फेरि के गरे? मल्टिप्लाई गरे, बी को बी। यहाँ हेर्नुहोस् त, यो एक्स र तपाईँको फेरि यो एक्स स्क्वायर त बी समेसन एक्स क्युब भयो, ठिक छ। अब सी को c summation x square into यो एक्स स्क्वायर त समेसन एक्स आइगयो 4, ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ कति छ भ्यालु हाम्रो? यहाँ हाम्रो भ्यालु कति छ हेर्नुहोस् त, एक्स र वाइ। यहाँ लेख्नु होला एक्स, यहाँ लेख्नु होला वाइ। एक्स 0 छ, यो 1, यो 2, यो 3, यो 4। वाइ दिएको छ हामीसँग 1, 1.8, 1.3, 2.5 अनि 6.3 दिएको छ। अब यहाँ हेर्नुहोस्, यहाँ के छ हेर्नुहोस् त, यो आउँछ यहाँबाट बी समेसन एक्स आउँछ। हेर्नुहोस्, एक्स स्क्वायर छैन यहाँ, त एक्स स्क्वायर गर्ने। त्यसपछि यहाँ हेर्नु एक्स वाइ छ, त यहाँ लेख्नु होला एक्स वाइ। यहाँ छ मिन्स यहाँ के छ हेर्नुहोस् त, एक्स आउँछ, यो पनि छ, एक्स स्क्वायर नै छ, एक्स क्युब छैन यहाँ, त यहाँ एक्स क्युब लेख्नु होला। यहाँ हेर्नुहोस्, एक्स स्क्वायर why यो पनि छैन हामीसँग, एक्स स्क्वायर why पनि चाहियो, यो छ हामीसँग एक्स स्क्वायर, एक्स क्युब पनि छ, एक्स फोर छैन, एक्स फोर यहाँ यसरी लेख्नु होला। अब सेम प्रोसेस, अब यो गर्नु होला सल्भ। यहाँ यो आउँछ 9, यो आउँछ 16। र हेर्नुहोस् है, सेम प्रोसेस हामीले अब तपाईँलाई 1, 2, 3 र 4 मा हैन जसरी भ्यालुहरू हामीले त्यो गरे नि, सेम यसरी नै यो सबै भ्यालुजहरू के गर्नु मतलब फाइन्ड गर्नु होला। र फाइन्ड गरिसकेपछि यो जति पनि छ नि त्यो सबैलाई चाहिँ राख्नु होला यहाँ 2, 3 एन्ड तपाईँले राख्नु होला क्वेसन राख्नु होला यहाँ। र भइगयो। मैले अस्ति पनि भनेको थिएँ कि कि I have stammering problem है, कहिलेकाहीँ एकदम भइदिन्छ, निको निकै बढिदिन्छ। ल हेर्नुहोस्, यो एकपल्ट मलाई अब ट्राई गर्नु होला, ठिक छ। यदि तपाईँबाट यदि सल्भ भएन भने then comment गर्नु होला मलाई, हुन्छ कि यो हिसाब मबाट भएन भनेर, हुन्छ। So thank you for watching.